नमस्ते साथीहरू, तपाईले स्वागत छ नेपाली लोक सेवा भन्ने यस युट्युब च्यानलमा। आजको टपिक रहेको छ इन्फ्लेसन भनेको मुद्रास्फीति। अब मुद्रास्फीति भनेको के हो, यो पढ्नुभन्दा पहिला म भन्न चाहन्छु, यदि यो टपिकको पुरा डिटेल, फुल डिटेल चाहियो भने, नोट्स बनाउनको लागि चाहियो भने मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएछु साइटको, त्यसमा मैले डिटेल मेन्सन गरिदियो, डिटेल तरिकाले लेखिदिएछु, त्यसबाट तपाईँ नोट्स बनाउन सक्नुहुन्छ। तपाईँ युट्युबको जुन भ्यू मोर अप्सन छ त्यहाँ क्लिक गर्नुहोस्, त्यहाँ एउटा डिस्क्रिप्सन साइटको लिङ्क आउँछ, त्यसमा क्लिक गर्नुहोस्, सारा डिटेल्स यसको तपाईँ त्यहाँबाट पाउन सक्नुहुन्छ। ल सुरु गरौँ। इन्फ्लेसन भनेको के हो? Inflation means rise in the price of services and goods in a particular country resulting in a fall in the value of money. अब इन्फ्लेसनको rise in the price of service and goods भनेको जुन वस्तुहरूको मूल्यमा वृद्धि हुन्छ नि, यस मुद्रास्फीति भनेको वस्तुको मूल्यमा वृद्धि हुने र मूल्यमा कमी, मुद्राको मूल्यमा कमी हुने। अब कुनै पनि पार्टिकुलर प्रोडक्ट छ, त्यसको प्राइस के हुन्छ भने मुद्रास्फीति हुँदा बढिहाल्छ र त्यो पैसाको भ्यालु हुन्छ नि, त्यो के हुन्छ भने कम भइहाल्छ, त्यसैलाई चाहिँ मुद्रास्फीति भन्छ। अब यसमा विभिन्न कारणहरू छ यसको मुद्रास्फीति हुनुको कारणले। अब जस्तै मुद्रा तथा बैंक कर्जामा वृद्धि हुन्छ, त्यसको कारणले पनि हुन्छ। कर्जामा वृद्धि हुँदा कारणले देशमा चाहिँ इन्फ्लेसन हुने चान्स बढी हुन्छ। सरकारी खर्चमा वृद्धि त्यसमा को कारणले पनि छ। यो कमन सेन्स लगाउने कुरा छ कि जस्तै निजी खर्चमा कमी, निर्यातमा वृद्धि, घरमा कटौती, आन्तरिक ऋणको भुक्तानी, वस्तु तथा सेवाको दुर्लभता, ज्यालामा वृद्धि, नाफाको मार्जिनमा वृद्धि, अन्तर्राष्ट्रिय कारण एवं परिस्थिति आदि कुराहरू छन्। भनेको मुद्रास्फीति अब कुनै धेरै कारण छ। भनेको प्राइस गुड्स एन्ड सर्भिसेस जुन हुन्छ, सेवा र वस्तुको मूल्यमा अचानक के हुन्छ भने वृद्धि हुन्छ इन्फ्लेसन हुँदा, र के हुन्छ भने मुद्राको माग भ्यालु नै कम भइहाल्छ। अब धेरै कारण छ, पोलिटिकल अनस्टेबलाइजेसन पनि हुनसक्छ, राजनीतिक अस्थिरताको कारणले यो हुनसक्छ, विभिन्न कारणहरू छ। लोन, अब फरेन लोन इन्क्रिज हुनको कारणले पनि इन्फ्लेसन हुने चान्स बढी हुन्छ देशमा। अब यसको इन्फ्लेसनको प्रकारहरूको हामी चर्चा गरौँ भने अब यहाँ मैले 6वटा मात्रै लेखेको छु, हुन त धेरै छन्। समय अनुकूल परिस्थिति अनुसार मान्छेले धेरै विभिन्न किताबमा लेखेको छ, राइटरहरूले लेख्नु भएको छ, बट मैले 6वटाको यहाँ सटिक, एकदम सटिक जति चाहिने त्यति म डिस्क्रिप्सन गरिरहेको छु। अब पहिलोमा हामी कुरा गरौँ क्रिपिङ इन्फ्लेसन। अब क्रिपिङ इन्फ्लेसन यसले सर्टकटमा हामी कुरा गर्दा increase steadily price by about 2%। यसमा के हुन्छ भने विनिमय दरमा 2%ले वृद्धि हुन्छ, त्यसलाई के भन्छ भने क्रिपिङ इन्फ्लेसन। अब यो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यो क्रिपिङ इन्फ्लेसन टोनिक जस्तै काम गर्छ, राम्रो कुरा हो। यसमा चाहिँ अचानक इन्फ्लेसन भनेको यो कुरा तपाईँ सम्झिनुहोस् कि देशको लागि धेरै नराम्रो कुरा हो, त्यसैले इन्फ्लेसन हुनु कुनै राम्रो कुरा होइन, त्यो कुरा ध्यानमा राख्नुहोस्। इन्फ्लेसनले देशको अवस्थालाई, इकोनोमिक कन्डिसनलाई के गर्छ, विक बनाउँछ। अब क्रिपिङ इन्फ्लेसन भनेको ठिकै हो, किनभने यसको चाहिँ विनिमय दरमा 2%ले मात्रै वृद्धि हुन्छ भनेको यो एकदम बिस्तारै घस्रिएर घस्रिएर चलिरहेको हुन्छ भने क्रिपिङ भनेको घस्रिने मुद्रास्फीति। अब वाकिङ इन्फ्लेसनको कुरा गर्दा चाहिँ अब यसको स्टिडी रेट चाहिँ विनिमय दरमा चाहिँ 8 to 10% के हुन्छ भने वृद्धि हुन्छ, यो पनि ठिकै हो। अब क्रिपिङ इन्फ्लेसनको तुलना गर्दा चाहिँ यो वाकिङ इन्फ्लेसन राम्रो हुँदैन, यसको स्टिडी रेट कति छ, 8 to 10% चाहिँ बढिरहेको हुन्छ। यदि हामी कुरा गर्दा रनिङ इन्फ्लेसन, अब रनिङ इन्फ्लेसन चाहिँ डेन्जर जस्तै हो, भनेको यसको चाहिँ फिक्स हुँदैन, कन्ट्रोलै हुँदैन, मतलब रनिङ इन्क्रिज टु इन्क्रिज, मतलब भइरहेको हुन्छ, बढिरहेको हुन्छ, बढिरहेको हुन्छ, कुन बेला के हुन्छ थाहै हुँदैन। यसको धेरै कारण छ। अब लोन, कुनै विपदा आपत्ति आयो देशमा, त्यसको कारणले वार भयो, त्योहरूको कारणले पनि यो हुन्छ। यसको कारण चाहिँ हाइपर इन्फ्लेसन हुने पनि चान्स बढी हुन्छ, जस्तै यो बिचमा पाकिस्तानको भएको थियो, त्यस्तो इन्फ्लेसन हुने चान्स बढी हुन्छ। अब यहाँ चौथोमा कुरा गर्दा ग्यालोपिङ इन्फ्लेसन। अब ग्यालोपिङ इन्फ्लेसन धेरै नै नराम्रो कुरा हो, because यसमा चाहिँ प्राइसको चाहिँ रेट कतिसम्म इन्क्रिज हुन्छ, 50 to 60% per month.
पर मन्थ तपाईँको 50 to 60% के भन्छ नि इन्क्रिज हुन्छ, त्यसलाई के भन्छ भने ग्यालोपिङ इन्फ्लासन। अब यो पुरा यो इन्फ्लासनले के भन्छ भने मनीलाई युजलेस बनाइदिन्छ, पैसालाई चाहिँ युजलेस बनाइदिन्छ, केही अस्तित्व त्यस्तो अस्तित्वहीन बनाइदिन्छ पैसालाई। It hurts people greatly. अब यसले चाहिँ मानवलाई, मानिसलाई पनि हर्ट गर्छ। अब पैसाको भ्यालु नै हुँदैन भने के काम? यो ग्यालोपिङ इन्फ्लासन चाहिँ धेरै डेन्जर हो कुनै पनि देशको लागि, खास गरेर नेपाल जस्तो डेभलपिङ कन्ट्रीको लागि धेरै नै ठुलो कुरा र नराम्रो कुरा, ठुलो नभनौँ नराम्रो कुरा। अब यहाँ कुरा गर्दा डिमान्ड पुल इन्फ्लासन। अब डिमान्ड पुल इन्फ्लासन धेरै इजी छ यहाँ। अब डिमान्ड पुल इन्फ्लासन किन भन्छ? Due to higher demand of goods and supply in the market. अब धेरै के भन्छ भने मार्केटमा धेरै डिमान्ड आउँछ, कुनै गुड्स एन्ड सर्भिसेसको सप्लाईको धेरै डिमान्ड आउँछ, के गर्छ त्यसको कारणले के हुन्छ भने अब प्रोडक्सनमा के गर्छ भने प्राय बढी के भन्छ पैसाको वृद्धि गर्छ। त्यो प्रोडक्सनमा के भन्छ पैसाको चाहिँ वृद्धि गर्छ, त्यो कारणले यो इन्फ्लासन बढी हुन्छ। भनेको डिमान्ड पुल इन्फ्लासनको डिमान्डमा वृद्धि हुनु कुनै कुराको, चाहे गुड्स होस् चाहे सर्भिसेस होस् केही होस्, त्यसमा के हुन्छ वृद्धि हुन्छ। वस्तु सेवामा वृद्धि, अचानक डिमान्ड आउँछ नि, त्यसको डिमान्डमा वृद्धि हुन्छ, त्यसलाई के गर्छ त्यो कारणले जुन मुद्रास्फीति हुन्छ देशमा त्यसलाई डिमान्ड पुल इन्फ्लासन भन्ने गरिन्छ। अब कस्ट पुस इन्फ्लासन, अब कस्ट, अब कुनै पनि गुड्स एन्ड सर्भिसेसको बढी कस्ट लाग्यो, अब त्यो कारणले चाहिँ के गर्छ भने कस्ट त्यसको बढ्छ, त्यसलाई नै कस्ट पुस इन्फ्लासन भनिन्छ। अब डिमान्ड कसरीले कस्ट पुस इन्फ्लासनलाई चाहिँ प्रेरित गरेको हुन्छ? कुनै पनि वस्तु वा सेवाको उत्पादन, वितरण आदि विभिन्न तहमा भएको लागत वृद्धिका कारणले गर्दा मुद्रा स्फीति सिर्जना हुन जान्छ। अब कम उत्पादन र आपूर्ति आदिमा भएको परिवर्तन र उतार चढावको कारणले मुद्रास्फीति हुने गर्छ। अब कस्ट पुस त्यही लागत हो, कुनै पनि गुड्स एन्ड सर्भिसेसमा बढी लागत हुन्छ, अब त्यसको कारणले त प्राइस इन्क्रिज हुन्छ नै, अनि प्राइस इन्क्रिज भएपछि के हुन्छ भने इन्फ्लासन हुने भनेको मुद्रास्फीति हुने चान्स बढी हुन्छ। मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला र यसको डिटेल डिस्क्रिप्सन मैले यहाँ भ्यू मोर भने क्लिक गर्नुहोस्, त्यसमा डिटेल डिस्क्रिप्सन दिएछु। यदि तपाईँ नोट्स बनाउनुहुन्छ भने त्यहाँबाट एकदम आराम तरिकाले नोट्स बनाउन सक्नुहुन्छ र राम्रो डिस्क्रिप्सन मैले दिएको छु, तपाईँ पढ्नुहोला। र तपाईँलाई केही क्वेसन तपाईँले नबुझ्नुभयो होला भने तपाईँ तल कमेन्ट गर्नुहोस्, म प्रत्येकजनाको रिप्लाई गर्छु। र केही यो सम्बन्धी क्वेसन छ, केहीको टपिकमा चाहिँ म भिडियो बनाऊ भन्ने तपाईँलाई लाग्छ कि मलाई बनाउनु पर्छ त्यस्तो टाइपको भिडियो भने म तपाईँहरूको लागि हमेसा तत्पर रहन्छु। र नेपाली लोक सेवा देख्नुभएकोमा तपाईँलाई हार्टली thank you. Like गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब किनभने तपाईँलाई थाहा छ अघिल्लो नोटिफिकेसनको लागि अघिल्लो म भिडियो हाल्छु, तपाईँलाई थाहा हुन्छ के को भिडियो छ। र सिरियस स्टुडेन्ट मात्रै सब्सक्राइब गर्नुहोला, यो मेरो रिक्वेस्ट छ। बाँकी नपढ्नेले नसब्सक्राइब गरे पनि हुन्छ। ल, thank you for watching Nepali Lok Sewa.